मेरो कोठाको भित्ता, जसले मेरो मनलाई बुझ्छ। म संसारको सबभन्दा रङ्गीन वस्तु हेर्न चाहन्थेँ। म संसारको सबभन्दा रङ्गीन वस्तु हेर्न चाहन्थेँ, तर मेरै कोठामा चम्किरहेको त्यो भित्ताको रङ हेर्न मेरा आँखा अन्धो हुन्थ्यो। त्यसमा लुकिरहेको मेरा हातका दागले पुरानो यादहरू ताजा गर्दै हाँस्न सक्थेँ म। त्यसमा लुकिरहेको मेरा हातका दागले पुरानो यादहरू ताजा गर्दै हाँस्न सक्थेँ म। तर कुनै फुटबलरको पोस्टरले त्यो यादहरू छोपिएका छन्। राति सुत्दा भित्तामा लेखिएका मनका कुराहरू राति नै मेटेर सकाउँथेँ म। राति सुत्दा भित्तामा लेखिएका मनका कुराहरू राति नै मेटेर सकाउँथेँ म। सायद मेरो मन र भित्ता मिल्ने साथी थियो, त्यसैले त रातबाट बिहानी भएको थाहै पाउँदैन थियो। त्यसैले त रातबाट बिहानी भएको थाहै पाउँदैन थियो। मेरो कोठाको भित्तामा कोरिएको डोरेमनको चित्र, मेरो कोठाको भित्तामा कोरिएको डोरेमनको चित्र अनि डोरेमनसँगै उभिरहेको मेरो चित्र। डोरेमन जस्तै साथी पाउला भनी मैले आफैले बनाएको, डोरेमन जस्तै साथी पाउला भनी मैले आफैले बनाएको। मेरो मनले जति पनि मिल्ने साथी पनि बनायो, सबै हराएर गए, तर मसँग कहिल्यै छुटेन मेरो कोठाको भित्ता, जसले मेरो मनलाई बुझ्छ, जसले मेरो मनलाई बुझ्छ।